नमस्कार, म ध्रुव सिंखडा, गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ नेपालको अध्यक्ष। म दुई वर्ष, लगभग दुई साढे दुई वर्षभन्दा अगाडि भिटोफको 22औँ वार्षिक साधारण सभाबाट चाहिँ निर्वाचित भएर हाम्रो कार्य समिति जुन आएको छ त्यसले गाउँ पर्यटनको क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको कुरा यहाँलाई विदितै छ। हामीले देशभित्र रहेका ग्रामीण पर्यटनका विभिन्न विधाहरू जो चाहिँ सांस्कृतिक रूपमा, धार्मिक रूपमा, पर्यटकीय आकर्षक ठाउँ जहाँ छन् त्यस्ता ठाउँहरूलाई चाहिँ पर्यटकीय हब बनाउनको निमित्त, प्रवर्धन गर्नको निमित्त विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसमध्ये हामीले हाम्रो कार्यकालमा लगभग एक वर्ष मात्रै काम गर्न पायौँ। त्यो एक वर्षको अवधिमा चाहिँ हामीले तिनवटा चाहिँ गाउँहरूको चाहिँ भ्रमण गऱ्यौँ र ती गाउँहरूलाई पर्यटकीय गाउँको रूपमा हामीले चाहिँ घोषणा गऱ्यौँ। हामीले यो अवधिमा बागलुङको एउटा शिवधुरी होमस्टे जो अहिले चाहिँ त्यसलाई हामीले गाउँ गन्तव्य घोषणा गरेका थियौँ र त्यो अहिले शिवधुरी होमस्टे अहिले बागलुङ जिल्लाभरिमा एकदम प्रख्यात भएको छ र त्यहाँ अहिले हामीले कार्यक्रम गरिसकेपछि अहिले त्यहाँ पर्यटकहरूको सङ्ख्या पनि बढेको, आन्तरिक पर्यटकहरू धेरै जाने गरिएको छ। त्यसपछि हामीले एउटा अर्को चाहिँ गाउँ चाहिँ हामीले दोरम्बा जो चाहिँ युद्ध पर्यटनको रूपमा चाहिँ विस्तार गर्नको लागि युद्ध पर्यटनको रूपमा त्यहाँ गएर चाहिँ हिजो युद्धकालमा जुन किसिमका घटनाहरू भएका थिए ती घटनाहरूको त्यहाँ स्मारकहरू पनि भएको र त्यहाँ गइसकेपछि एउटा चाहिँ छुट्टै किसिमको चाहिँ मेमोरी हुने हुनाले र आकर्षक पर्यटकीय हिसाबले पनि राम्रो सैलुङसम्मको यात्रा त्यहाँबाट गर्न सक्ने हुनाले हामीले त्यो गाउँ छनौट गरेर दोरम्बामा पनि एउटा होमस्टेको त्यहाँ नयाँ अवधारणा ल्याएर त्यो होमस्टेलाई हामीले गाउँ गन्तव्य घोषणा गरेर हामी त्यहाँ गएर कार्यक्रम गऱ्यौँ र अहिले त्यहाँ पनि पर्यटकहरूको चाहिँ एकदम राम्रो आगमनहरू भइरहेको कुरा त्यहाँबाट जानकारी आएको छ। त्यस्तै गरी हामीले अर्को बेथान चोक यहीँ काभ्रेको नजिकै एउटा अर्ग्यानिक खाना, नेपालमा अर्ग्यानिक खाना खानको लागि एकदम राम्रो ठाउँ र एउटा काठमाडौँबाट नजिकको गन्तव्य बेथान चोक चाहिँ काभ्रे जिल्लाको बेथान चोकलाई पनि हामीले प्रचार प्रसार गर्ने क्रममा नै छ र त्यसले अब अझै राम्रो अब फड्को मार्ने स्थितिमा पुगिरहेको छ। र हामीले सधैँ गर्ने हाम्रा वार्षिक गतिविधिहरू हामीले रोपाइँ फेस्टिभल लगायतका अन्य सांस्कृतिक फेस्टिभलहरूमा भाग लिने र विभिन्न कामहरू चाहिँ हाम्रा वार्षिक क्यालेन्डरमा भएका कामहरू हामीले गरेका थियौँ एक वर्षको अवधिमा। तर बिचमा हामी एक वर्ष ठ्याक्कै एक वर्षको अवधि पनि नपुग्दै चाहिँ साउनबाट चाहिँ हाम्रो कार्यकाल सुरु भएको थियो भने हाम्रो चैतबाट चाहिँ हाम्रो लकडाउनको स्थितिको कोभिड-19ले गर्दाखेरि विश्वव्यापी रूपमा परेको यो असरले चाहिँ हाम्रो त्यसपछि हामीले केही पनि कार्य गर्न सकेनौँ र कोभिड-19ले लगभग एक वर्षभन्दा पनि बढी चाहिँ व्यवसायहरूलाई थला पारेको अवस्था हो र त्यो अवस्थामा चाहिँ ग्रामीण पर्यटनमा रहेका चाहिँ भर्खरैमा चाहिँ ग्रामीण पर्यटन बामी सरिरहेको अवस्थामा गाउँ ग्रामीण पर्यटन पनि अब केही हो र ग्रामीण पर्यटनलाई उकास्नुपर्छ र भन्ने किसिमले गाउँमा विभिन्न लगानी गरिरहेका भर्खरका लगानीकर्ताहरूलाई पनि यसले कोभिडले ठुलो असर पारिरहेको छ र यसले आम व्यवसायीलाई, पर्यटन व्यवसायीहरूलाई त्यसले राम्रो असरै पारेको छ। अहिले चाहिँ जति पनि असर जसले गरिरहेको छ, यो कोभिड-19ले जति पनि परेको छ त्यो चाहिँ पर्यटन व्यवसायलाई नै पारिरहेको छ। अन्य व्यवसायहरू अहिले सुचारू भइरहेको अवस्था छ भने पर्यटन व्यवसाय अझ पनि शून्यताको अवस्थामै छ। त्यसैले यो पर्यटन क्षेत्रको स्थिति अहिले भयावह स्थितिमा छ र यसलाई चाहिँ अझै पनि यसले गति लिने अवस्था भइरहेको छैन र त्यो अझै पनि यसका कोभिड-19का लक्षणहरू चाहिँ अझ विकसित हुने घटनाक्रमहरू बढिरहेको विश्वमा पनि नेपालमा पनि र छिमेकी देशहरूमा पनि कोभिड-19को प्रभाव अझ बढिरहेको अवस्थामा पर्यटन व्यवसाय अहिले एकदमै धाराशायी अवस्थामा पुगिरहेको छ र यसबाट अब व्यवसायहरू के गर्ने र कसो गर्ने भन्ने अब वैकल्पिक बाटोको पनि खोजी गर्नुपर्ने आवश्यकता चाहिँ धेरै व्यवसायीहरूले खोजिरहेका छन् र कतिपयले वैकल्पिक काम कार्य पनि गरिरहेका छन् भने कतिपय खोजीमा छन् भने कतिपय टिकेरै बसिरहेका छन्, वेट एन्ड सीमै अवस्थामा रहिरहेको अवस्था छ र यसले नेपालमा चाहिँ पर्यटन व्यवसायलाई नै यो कोभिड-19ले सबभन्दा धेरै धाराशायी बनाएको छ। त्यसबाट सरकारले पनि खासै त्यस्तो पर्यटन व्यवसायभित्र केही चाहिँ सहयोग गर्न सकिरहेको अवस्था छैन। लोन दिने कुरा छ, चाहिँ पुनर्कर्जा दिने चाहिँ सरकारको नीति छ। पुनर्कर्जा पनि हुनेहरूले पाइरहेका छन् भने पहिले धेरै जसले धेरै ऋण लिएछ तिनीहरूले पाइरहेछ। पुनर्कर्जा भन्दा पनि नयाँ कर्जा दिनुपर्ने, अब कर्जा लिएकोलाई त फेरि कर्जा दिने भयो, नलिएका मान्छेहरू पनि त अहिले डुब्ने अवस्था छ भने फेरि नयाँ चाहिँ कर्जा दिनुपर्ने अवस्था चाहिँ छ। त्यसमा सरकारले ध्यान जाओस् भन्न चाहन्छु। ग्रामीण पर्यटनको कुरा गर्दा ग्रामीण भेगमा काम गर्ने जुन व्यवसाय गर्ने व्यवसायीहरूलाई पनि यसबाट ठुलो चाहिँ क्षति पर्न गएको छ। र यसले अब यो हुँदाहुँदै पनि हामीले चाहिँ ग्रामीण क्षेत्रमा काम गर्ने धेरै कोसिस गर्यौँ कोभिड-19 पश्चात पनि, तर विभिन्न बाधा व्यवधानहरूले सरकारका नीति नियमहरूले गर्दाखेरि हामीले यसबिचमा केही काम गर्न सकेनौँ र बल्ल चाहिँ अलिकति खुलेको अवस्थामा हामीले अब यसलाई हाम्रो कार्यकाल पनि समाप्त भएको र त्यो कार्यकाल समाप्त भइसकेपछि अब यसलाई फेरि अब नयाँ चाहिँ यसको एजिएम गरेर चाहिँ नयाँ जिम्मेवारी लिएर नयाँ साथीहरूले चाहिँ नयाँ ढङ्गबाट चाहिँ यो यसलाई अगाडि बढाउँ, गाउँ पर्यटनको विकासको लागि भिटोफ नेपाल अगाडि लैजाउँ भन्ने किसिमले हामीले चाहिँ यही चैत 20 गते चाहिँ साधारण सभा बोलाएका थियौँ र साधारण सभा हुने अन्तिम दिन हुने समय नजिकिँदै गर्दाखेरि नोमिनेसनको दिनमा केही प्राविधिक गडबडी भएको कारणले गर्दाखेरि त्यहाँ केही साथीहरू दुई पक्ष चाहिँ सर्वसम्मत गर्ने क्रममा हुन सकेन र दुई पक्ष बन्ने स्थितिमा एक पक्षबाट चाहिँ नोमिनेसन गरेको अवस्था र अर्को पक्षले नोमिनेसन गर्न नपाएको भन्ने अवस्थाले गर्दाखेरि यो केस चाहिँ हामीलाई यो जान नपर्ने ठाउँमा सिडिओ कार्यालयसम्म यसको चाहिँ घटनाक्रम पुगेको छ र त्यो सिडिओ कार्यालयमा हामी त्यहाँ उपस्थित हामीलाई बोलाइएको थियो र हामी उपस्थित भएर हामीले हाम्रा कुराहरू हाम्रा जवाफहरू दिएका छौँ र त्यहाँबाट चाहिँ दिनमै तपाईँहरूलाई चाहिँ बोलाएर चाहिँ हामी निर्णय गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ अवस्था छ र त्यो उहाँहरूको निर्णय भए पश्चात त्यसपछि हामीले फेरि हाम्रा साधारण सभा के गर्ने उहाँहरूबाट चाहिँ जे आदेश हुन्छ, अब हाम्रो अन्तिम संस्था भनेकै सिडिओ कार्यालय हो र त्यहाँबाट आदेश भए बमोजिम हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाउनेछौँ र त्यसलाई फेरि चाहिँ एउटा नयाँ कार्य समिति चाहिँ हामीले बनाएर गाउँ पर्यटनको क्षेत्रमा अब यो कोभिड-19 ले पारेको असरलाई चिर्दै नयाँ ढङ्गले अहिलेको अवस्था भनेकै अब आन्तरिक पर्यटनको चाहिँ मात्रै सम्भव छ। त्यसैले यो संस्थाले एउटा प्रभावकारी ढङ्गले भूमिका खेल्न सक्यो भने अहिले आन्तरिक पर्यटनहरू चाहिँ देशभरि रूपमा चाहिँ एकदम राम्रो तरिकाले अगाडि बढ्न सक्छ र यसले आन्तरिक पर्यटकहरूको चहल पहल देशभरि बढाउन सके केही राहतहरू पर्यटन क्षेत्रमा हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र यसरी अब भिटोफ नेपालले आन्तरिक पर्यटनलाई बढावा दिँदै अब नयाँ किसिमले नयाँ कार्यक्रमहरू ल्याएर अघि बढ्नेछ।
भिटोफ चाहिँ रिनो नभइकन नै निर्वाचनको प्रक्रियामा गयो भन्ने कुराहरू आइरहेका छन्, यसको बारेमा केही बताइदिनुहोस् न।
यो लकडाउनको कारणले गर्दाखेरि कम्पनी यो कोभिड-19 ले गर्दा जुन लकडाउन भयो त्यो अवस्थामा चाहिँ कम्पनी रिन्यू नभएको अवस्था पक्कै पनि हो। त्यसलाई हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि यसलाई रिन्यू पनि गर्दै लैजाने र एजिएमको दिनसम्म त्यो सकिने पनि थियो। रिन्यू गरेर एजिएममा को दिन हुने दिनसम्म त्यो पनि आइपुग्ने थियो र त्यो हुँदा गर्दा गर्दै रिन्यू पनि गर्दै जाउँ र यसको एजिएमको कार्यक्रम पनि अगाडि बढाउँदै जाउँ भनेर हामीले चाहिँ अगाडि प्रोसेस गरिरहेका थियौँ र त्यो भइसके पनि छ, सबै कुरा क्लियरै छ, त भइसकेको छ होइन। त्यो भावनाले त्यो बिचमा केही साथीहरूले चाहिँ अब बिचमा यस्तै हो, अब यसमा कसैलाई केही मन नपर्ने, कसैको व्यक्तिगत उसले रिसिभीका कारणले कसैको प्रति व्यक्तिगत लक्षित गरेर चाहिँ रिसिभीको कारणले चाहिँ त्यसलाई चाहिँ बाहिर प्रचारमा ल्याएर त्यो अनावश्यक प्रचार जुन हल्ला गरिएको हो र त्यो चाहिँ हामीले एउटा संस्थालाई मर्न हामी दिँदैनौँ र यो संस्थाको गरिमा र उचाइ बढाउनको लागि हामी यो कार्य समिति एकदम तत्पर छ, सबै टिम चाहिँ लागिरहेको छ। त्यसैले यसको संस्था एउटा लिगली रूपमै छ र यसलाई अरू अन्यथा केही नसोच्नुमा आग्रह गर्दछु। धन्यवाद।